आजको दिनमा नेपालमा सबभन्दा ठुलो जुन छ तपाईको एसेम्ब्लिङको आधारमा हामी उभिएर बसेका छौँ। अब यो कुरालाई हामीले
आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पछिल्लो समयमा पनि अहिलेका हाम्रा अर्थमन्त्रीज्यू रामेश्वर खनालजीसँग पनि हामीले एउटा विज्ञप्ति पठाएका थियौँ। उहाँलाई पनि हामीले अनुरोध गरेका थियौँ कि हाम्रो एसेम्ब्लिङको जुन सामान भारतबाट होस् या फेरि चाइनाबाट होस् या जहाँबाट पनि आयात हुँदाखेरि एसेम्ब्लिङको पार्ट्सहरू र तपाईको अहिलेको पार्ट्सहरूमा जुन भन्सारको एउटै दर रेट कायम गरिएको छ, यसले गर्दाखेरि हामी उद्योगी व्यवसायीहरू निरुत्साहित भएका छौँ। यसलाई चाहिँ प्रोत्साहन गर्नको लागि उद्योगलाई उद्योगको तर र तपाईको ट्रेडिङको बिजनेसलाई ट्रेडिङको रूपमा हेरिदिनको लागि अनुरोध गर्न पनि चाहन्छौँ। र आगामी आउने सरकारले यसमा पक्कै पनि यो कुरालाई नेपालमा उद्योगीहरूलाई अलिकति प्रोत्साहन दिने, देश विकासको लागि ठुलो टेवा उद्योगीहरूले पुर्याउन सक्छन् भन्ने कुरामा विश्वस्त रहनको लागि म अनुरोध पनि गर्न चाहन्छु। र सँगसँगै आजको दिनमा विदेशीमा तपाईको हाम्रै छिमेकी राष्ट्र भारतकै कुरा गर्ने हो भने उहाँहरूले मेक इन इन्डियाको प्रोडक्ट बनाउन सक्नुहुन्छ भने हामी नेपालमा मेक इन नेपाल प्रोडक्ट किन बनाउन सक्दैनौँ? यसमा सरकारले सहयोग पुर्याउनु पर्ने हुन्छ, यसमा सहुलियत के दिनुपर्ने हुन्छ, त्यसैबाट पनि अगाडि देश बढाउन सकिन्छ। र भोलि गएर मेक इन नेपालका प्रोडक्ट यदि हामीले बनाउन सक्यौँ र यसलाई एक्सपोर्ट गर्न सक्यौँ भने हामी डेफिनेटली जिडिपीमा पनि ठुलो योगदान दिन पुर्याउन सक्छौँ।
अहिले चाहिँ मुलुक निर्वाचनमा प्रवेश गरेको छ, गएको छ। मोटामोटी रूपमा चाहिँ अहिले धेरै राजनीतिक दलहरूले सहभागिता जनाएका छन्, यो सकारात्मक कुरा हो। राजनीतिक दलहरूले एउटा चाहिँ निर्वाचनमा होमिँदै गर्दा आफ्ना एजेन्डाहरू लानु त्यो पनि स्वाभाविक कुरा हो। अहिलेसम्म हामीले विगत चाहिँ मोटामोटी 36 वर्षदेखि यही देख्दै आएका छौँ र दलहरूले चाहिँ आफ्ना एजेन्डाहरू राख्ने र त्यसलाई चाहिँ निर्वाचन भइसकिसकेपछि बिर्सिने अनि फेरि आफ्नो चाहिँ घर अथवा आफ्ना परिवारहरूलाई सम्हाल्ने र आफ्नो दुनु कसरी सोझिन्छ त्यतातिर लाग्ने त्यो स्थिति छ। म अहिले होमिएका दलहरूलाई के आग्रह गर्छु भने तपाईँले मुलुकलाई कम्तीमा पनि 36 वर्ष, 35 देखि 36 वर्ष खेर फालिसक्नु भएको छ। यसमा उद्योगहरू धराशायी भएका छन्, व्यवसाय गर्न सक्ने माहौल छैन, वातावरण छैन, साना घरेलु उद्योगी व्यवसायीहरूको हतोत्साहित छ र लगानी गर्ने माहौल छैन देशमा। एक खालका व्यवसायीहरू चाहिँ धेरै पलायन भइसकेका छन् भने केही व्यवसायीहरू टिकेर बस्नेलाई पनि अब यहाँ सम्भावना न्यून देखिन थालेको छ। हामी धेरै रूपमा हेर्ने भने आयातमा धेरै अगाडि बढिसकेका छौँ, निर्यात हाम्रो प्रतिदिन चाहिँ जिरो हुँदै गएको छ। म के आग्रह गर्छु भने तपाईँको कलम चल्दै गर्दा, तपाईँले जनताका सामनेमा गएर केही कुराहरू राख्दै गर्दा पुग्ने र सकारात्मक कुराहरू राख्नुहोस् र तपाईँले अहिले झुटमुटका कुराहरू गोलमाल बनाएर जनतालाई, व्यवसायीलाई, उद्योगीलाई, अर्थतन्त्रलाई तपाईँले गोलमाल बनाएर म यो गर्छु र त्यो गर्छु भनेर झुटमुटका कुरा गर्दै वा त्यहाँबाट जितेर आइसकिसकेपछि फेरि पुनः रहेको तपाईँको आफ्नो र आफ्नो दलको स्वार्थमा लाग्नुभयो भने निजी क्षेत्र त्यसमा स्वीकार गर्दैन र तपाईँले स्वतः रूपमा आफ्नो जे सक्नुहुन्छ तपाईँले त्यो हिसाबले राख्नुहोस्। अहिले नेपाल राष्ट्रिय व्यवसायी महासङ्घ चाहन्छ कि मुलुकमा वातावरण बनोस्, उद्योगीहरू उद्योग खोल्न तयार हुन्, वैदेशिक लगानी भित्रियोस्, स्वदेशको लगानीलाई पनि राष्ट्रिय पुँजीको स्तरमा त्यसलाई स्तरोन्नति गरियोस्, नेपालमा साना उद्योगीहरूलाई प्रोत्साहन गरियोस्। अहिले हामीले चाहिँ विभिन्न प्रकारका चाहिँ ऋणहरूको चाहिँ मिना अथवा चाहिँ ऋणहरूलाई चाहिँ कसरी चाहिँ लगानी गराउने भन्ने कुरामा पनि हामी गएका छौँ। अहिले हामीले जुन ब्याङ्कमा राखेर खानेहरूलाई निरुत्साहित गरियोस्, लगानी गर्नेलाई चाहिँ कम्तीमा 2 देखि 3% चाहिँ लगानी गरियोस् र कला र सिप भएका मान्छेहरूलाई त्यसले चाहिँ के गर्छ भने प्रोत्साहन गरोस्। कृषि क्षेत्र, साना घरेलु मझौला औद्योगिक क्षेत्रहरू ती क्षेत्रलाई प्रोत्साहन गरियोस् र अहिले 753वटै पालिकाहरूमा औद्योगिक क्षेत्र, औद्योगिक ग्रामहरू चाहिँ स्थापना गरियोस् र जनतालाई चाहिएको आवश्यकता अन्तर्गत रोजगार, हामीले दिन सक्ने रोजगार निजी क्षेत्रसँग सहकार्य गरेर चाहिँ तपाईँले एजेन्डा बनाउँदा त्यसरी जानुपर्ने हुन्छ। र अहिले पनि हामी जनता चाहिँ के छौँ भनेदेखि हामी व्यवसायीहरू चाहिँ के आशावादी छौँ भने नयाँ पुराना दल जोसुकै भए पनि मुलुकले आमूल परिवर्तन खोजेको छ, विकासको गतिमा जाने भन्ने खोजेको छ, त्यसमा तपाईँलाई निजी क्षेत्र साथ दिन्छ, हामी साथ दिन्छौँ। व्यवसायीहरू, उद्योगीहरू एउटा खुसीका साथ तपाईँलाई साथ दिन हामी अगाडि बढ्छौँ। तर तपाईँले अहिले झुटा मुद्दा बाँडेर तपाईँले भोट मात्रै कुम्ल्याउने सिस्टमले अगाडि बढ्नुभयो र भोलि तपाईँ त्यो सिस्टमले आउँदै गर्दा फेरि पनि तपाईँ आफ्नै दलको, परिवारको र आफ्नै स्वार्थमा तपाईँ डुब्नुभयो भने यो फेरि पनि धेरै लामो समय धकेलिने देखिन्छ। त्यसो भएर तपाईँले स्पष्ट भिजन, स्पष्ट नीति लिएर जानुहोला। नेपाल राष्ट्रिय व्यवसायी महासङ्घ यहाँहरूको जुन जुन सिस्टमले यहाँहरू जाँदै हुनुहुन्छ त्यसलाई चाहिँ सकारात्मक कुराहरूलाई साथ र समर्थन दिन सक्छ।